अब फोर्थ इन्ट्री, अब ड्यु भएको पैसा उठाउँछौँ है। पैसा उठाउँदा के हुन्छ इन्ट्री? पैसा त आउँछ, हाम्रो ब्याङ्क खातामा पैसा आउँछ, पैसा आएपछि के हुन्छ? ब्याङ्क एकाउन्ट ब्यालेन्स बढ्छ। ल, सो ब्याङ्क अकाउन्ट डेबिट भयो, कति पैसा आउँछ? 5000 सेयरको है, इन्टु ल एकछिन यो एकछिन गर्छौँ, एक लाइन खाली छोडिदिउँ यसमा पनि, टु कुन स्टेजबाट पैसा आएको है। जस्तै यहाँ हामीले फर्स्टमा गऱ्यौँ नि, first entry bank account debit to share application account हो, त्यस्तै गरी यहाँ पनि त्यही कुन स्टेज हो त, यो त सेयर एलोटमेन्ट स्टेज हो। सो त्यही भएर टु सेयर एलोटमेन्ट है। ल, अब सेयर एलोटमेन्ट स्टेजमा आउनुपर्ने पैसा कति हो हेरौँ, त्यहाँ आउनुपर्ने दुई पचास हो, तर लिनु कति त दुई चालिसमा त दुई लाखमा त लिन्छौँ भने त्योभन्दा बढी लिन्छौँ भनेकै छैनौँ, 10 रुपियाँ त हामीले डिस्काउन्ट दिएको छौँ। सो आउनुपर्ने एक्चुअलमा दुई लाख हो है, दुई लाख हो, दुई लाख नै आउँछ त? आउँदैन। किन आउँदैन? कल्स लिएर भएको होइन, कल्स लिएर त फाइनल कलमा भएको। यहाँ चाहिँ के छ भन्दाखेरि पहिला पनि त कसैको बढी पैसा छ नि त होइन, एप्लिकेसन स्टेजमा बढी पैसा तिरेको थियो हो, त्यो चाहिँ यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ है। अघि भनेको थिएँ नि यहाँ excess amount paid and application to be adjusted against amount due on allotment question पनि भनेको छ, नभन्दा पनि हामी त्यही नै गर्छौँ। ल, सो एलोटमेन्ट स्टेजमा कति छ यहाँ अगाडि हेरौँ त, 30,000 थियो यो एमाउन्टहरू है, 30,000 थियो। सो 30,000 हो, यो एमाउन्ट चाहिँ अब यो दुई लाखबाट घटाउँछौँ अनि आउने कति भयो त 1,70,000। ल, सो यो दुई लाखबाट माइनस 30,000, that is 1,70,000 आयो। अब आउनुपर्ने 1,70,000 हो, सबै पैसा आयो त? आएकै छ, कल्स त छैन, भनेपछि यहाँ पनि डेबिटमा वान सेभेन्टी नै भयो, 1,70,000 भयो। सी एउटा यो पार्ट चाहिएको रहन्छ, यो मैले मेट्थेँ है। सो त्यही भएर गरिहाल्नु, एमाउन्ट मल्टिप्लाई गरिहाल्नु, हतार गर्नुहुन्न, यहाँ हेरेर मात्रै गर्छौँ है सिधै, त्यसपछि मात्रै गर्छौँ। ल, सो हामी नयाँ लेखौँ, being share allotment money receipt, हामीले त्यही गरे हो।